अदालतका पूर्व माननीय न्यायाधीश बलराम केसीज्यू, पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता, प्राध्यापक, डाक्टर अरू पनि छ जस्तो लाग्छ। अब हाम्रो युवराज सामोदा सर, जस्तै यो पुस्तकका लेखक डाक्टर चाहिँ अलि भइसक्नु भएको रहन्छ प्रेमचन्द्र राईज्यू, तर डाक्टरभन्दा कमी चाहिँ छैन। लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ अधिवक्ता, अधिवक्ता, भविष्यका अधिवक्ता र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म अलिकति छिटो ढिला आइपुगेँ, त्यसको लागि क्षमा प्रार्थी छु, किनभने मेरो अर्को एउटा प्रोग्राम थियो र त्यो प्रोग्राम सकिँदाखेरि 10-15 मिनट लेट हुनुभयो। तर जे होस्, यो पुस्तक समाउने बेला चाहिँ आइपुगेकै थिएँ। म धेरै समय लिन चाहन्न। दुईजना विद्वानहरूको कुरो सुनिसके पछाडि यो विषयमा फेरि धेरै कुरा गर्नु भने त्यति राम्रो हुँदैन कि भन्ने लाग्छ। एउटा प्रसङ्ग चाहिँ म यहाँ राख्छु। म चाहिँ युवराज सरको विद्यार्थी, सायद उहाँले क्लिनिकल क्लास नचलाइदिनु भएको थियो ल क्याम्पसमा भने म वकिलै हुन्थेँ कि हुँदैन, अलिकति डाउट पनि छ। एउटा त्यो हिसाबले सम्झिन्छु। दोस्रो, महान्यायाधिवक्ताको हिसाबले युवराज सरलाई सम्झिने अर्को एउटा कारण छ। पहिलो रणनीतिक योजना, यो महान्यायाधिवक्ता कार्यालयको पहिलो रणनीतिक योजना युवराज सर एटर्नी जनरल भएको बेलामा बनेको हो। त्यसको दोस्रो हरि फुयालजी भएको बेला र तेस्रो योभन्दा अघिल्लोचोटि म भएको बेलामा, यो तिनवटा यसको श्रृङ्खला छ। यो महान्यायाधिवक्ता कार्यालयले बनाएको। र सरको नाम चाहिँ यहाँ पटक पटक रणनीतिक योजना निर्माणको क्रममा लिइने भएको हुनाले म पहिलो पटक एजी भएको बेलामा बार काउन्सिलको अध्यक्ष भएँ र बार काउन्सिलमा पहिलो रणनीतिक योजना हामीले बनायौँ। त्यसको लागि पनि मैले युवराज सरबाट सिकेको कुरो म यहाँ जानकारी गराउन चाहन्छु। यसको लागि सरलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। अब मैले रणनीतिक योजनाको प्रसङ्ग यहाँ किन जोडेँ भन्दाखेरि हामीहरूले कन्टिन्यू लिगल एजुकेसनको प्रक्रियालाई अगाडि बढाएका छौँ। हामीले त्यही रणनीतिक योजनाको कार्यान्वयनको क्रममा अहिले हाम्रो संवैधानिक कानुन र कमर्सियल लमा 10 दिनको चाहिँ प्रत्येक कानुन व्यवसायलाई आधारभूत र विशिष्टीकृत तालिमको प्रारम्भ गरिसकेका छौँ। यो संवैधानिक र कमर्सियल लको दुईटा विषयमा, वाणिज्य कानुनमा देवानी र फौजदारी कानुनको सिलेबस हामीले तयार पारिसकेका छौँ र अब त्यसको कार्यान्वयनमा जाँदैछ। र पाँचौँ विषय भनेको चाहिँ यो प्राइभेट इन्टरनेसनल लको विषय थियो। मैले यो जानकारी यस अर्थमा गराउन खोजिरहेको छु कि हामीहरूले यो प्राइभेट इन्टरनेसनल लको विषयमा वकिलहरू खोज्न थाल्दाखेरि खोज्न अलि पाइएको थिएन, अलि परतिर पनि अलि दिमाग पुगिसकेको थिएन। जब उहाँको किताब आए पछाडि चाहिँ अनि फेरि झल्यास प्रेम सरलाई सम्झ्यौँ। अब जे होस्, हाम्रोमा अब एकजना अहिले मैले सरले सोध्दै थिएँ अरू को को लयर हुनुहुन्छ भनेको, त्यसो धेरै त हुनुहुन्न भनेर भने चाहिँ अब खोजखाज पाएर भए पनि त्यो विषय अब हामी सिलेबसमा राख्छौँ। किन भन्दाखेरि हामीले त्यो पाइपलाइनमा चाहिँ राखिसकेका थियौँ। अरू सबै विषयमा हाम्रोमा विज्ञ रहेछ, तर यो विषयमा विज्ञ भएको मान्छेहरू थिएन। जबकि लेबर माइग्रेसनको ट्रेन्ड बढ्यो र विद्यार्थीहरू विदेश जाने ट्रेन्ड बढे सँगसँगै अब हामीलाई यसको चाहिँ प्रत्येक पाइला पाइलामा प्रत्येक लयरले जान्नुपर्ने स्थिति सृष्टि भइसकेको थियो। अवस्था चाहिँ सृष्टि भइसकेको, न लयरले जान्ने न चाहिँ हाम्रो माननीय न्यायाधीशहरूले जान्ने, अनि त्यस पछाडि फैसला कसरी हुने, त्यो समस्या उत्पन्न भएको थियो। अब यसलाई चाहिँ यो पुस्तकको सदुपयोग हामी त्यसमा गर्नेछौँ भनेर भन्ने कुरा मैले तपाईँहरूको समक्ष राख्न खोजेको विषय चाहिँ यो हो। त्यसले गर्दाखेरि प्राइभेट इन्टरनेसनल ल अब हाम्रो बार काउन्सिलको कन्टिन्यू लिगल एजुकेसनको एउटा पार्ट हुन्छ। इच्छुक साथीहरूले त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। हामी केही समय पछाडि त्यसलाई पनि हाम्रो तालिमको उसमा लिएर आउँछौँ, करिकुलममा जोड्न खोजेको म जानकारी गराउन चाहन्छु। अब 1000 पेजभन्दा लामो अङ्ग्रेजीमा नेपालीले लेखेको कानुन विषयको किताब मैले चाहिँ खै अब नदेखे हो कि त्यस्तो नभएकै हो, थाहा छैन। एउटा त त्यो एउटा साइजको हिसाबले, रेफरेन्सको हिसाबमा अघि नै बलराम श्रीमान र युवराज सर दुवैजनाले भनिसक्नु भएको छ कि रेफरेन्सहरू पर्याप्त छन्। मैले सरसर्ती हेर्दाखेरि नेपाली रेफरेन्स पनि छन्, विदेशी रेफरेन्स पनि छन् र नेपाली राइटरहरूमा त्यो पछाडिपट्टि इन्डेक्सिङ गर्ने चाहिँ रेयर चलन थियो। मैले देख्दाखेरिका देखेका नेपाली या अङ्ग्रेजी जुनसुकै किताबहरूमा पनि इन्डेक्स पछाडिपट्टि राखेर खोज्न मिल्ने व्यवस्था यो पुस्तकमा मिलाइएको रहेछ। त्यो अर्को महत्त्वपूर्ण विषय हो भनेर भन्ने लाग्छ। र यो पुस्तकले अहिलेको हाम्रो यो प्राइभेट इन्टरनेसनल लमा उत्पन्न भइरहेको जुन किसिमको रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्टलाई फुलफिल गर्नेछ भन्ने कुराको विश्वास समेत व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।